मलाई दुईटा कुरा एकदम स्मरण आयो कि मैले पढेको। ग्रिसमा एक बेला त्यो सुकरातले आफूलाई चिन भन्दाखेरि त्यति बेलाको शासकले यसले युवाहरूलाई भाँड्यो, युवाहरूलाई यसले चाहिँ विचलित बनायो, हाम्रो शासनका विरुद्ध लगायो। त्यो भएर यो सुकरातलाई इङ्ग्लिसमा सुक्रेट, नेपालीमा सुकरातलाई तत्कालीन शासकले विष खान बाध्य बनाएर उहाँलाई हेमलक विष खुवाएर मारिदिए कि।
के भएर हो गाडीमा
त्यो भनेको रहेछ यो कुरा चाहिँ यो आध्यात्मिक कुरा भनेको तत्कालीन समाजमा हामीले चिन्दैनौँ, तर त्यही मान्छे, त्यही सोक्रातलाई अहिले पनि आदर्श पुरुष मानिन्छ।
त्यो गाडीबाट एउटा सायद गर्नुपर्ने कारवाही गर्नु।
त्यस्तै बुद्धको पनि त्यस्तै हो, राजाको छोरा त्यति राम्रो श्रीमती र छोरालाई छोडेर यो दरबारमा त शान्ति रहेनछ, सारा मान्छेहरू यहाँ बाटोमा दुःख भोगिरहेछन्, मागिरहेछन्, खाना पाएको छैन, त्यो भएर म यहाँ बस्न उचित छैन भनेर ज्ञानको खोजीमा र आत्मा, शुद्ध आत्माको खोजीमा भारतको बोध गयामा गएर उहाँले आधी शरीर धमिराले पुरै खाँदाखेरि धमिरो लाग्दासम्म पनि उहाँले चाहिँ त्यो कुराको ज्ञान प्राप्त भएन र निरन्तर लागिरहनुभयो र धेरै वर्षपछि ज्ञान प्राप्त गरेर 8 सन्देश बाँड्नु भएको छ। त्यति बेला पनि उहाँलाई चाहिँ मन पराएन, कहाँ राजाको छोरा कहाँ गएर जङ्गलमा गएर ध्यान प्राप्त गरिरहेको छ भन्ने कुरा गरे। तर संसारमा सबभन्दा ठुलो कुरा आत्मा शान्ति र आत्मालाई हामीले कसरी राम्रो बनाउन सक्छौँ, शुद्ध बनाउन सक्छौँ भन्ने कुरा ठुलो कुरा रहेछ। र यसमा पनि हामीलाई पनि तालिममा 7 दिनको एउटा स्ट्रेस म्यानेजमेन्ट तालिम दिइन्छ। फर्स्ट आवरमा मतलब इन्सपेक्टरमा छिर्दाखेरि 7 दिनको त्यो जिरोइङ टाइममा हामीलाई दिइन्छ। र त्यो एकदम यो अहिलेको यो सुसाइडहरू हुने केसमा पनि यो एउटा गीत पनि छ, किन गर्छ मान्छे आत्महत्या भन्थे भन्ने एउटा चाहिँ गीत पनि निकालेको छ कसले सायद।
ए म यो यसमा थिएँ।
यो आफूलाई खुसी राख्ने कुरा यो बाहिर वातावरणले म यहाँ दुःखी छ अरू ठाउँलाई खुसी बनाउला भन्ने यो हाम्रो यो बहाना जस्तो पनि रहेछ खास। खुसी हामी जो छौँ, जहाँ छौँ, जस्तो छौँ त्यही हालतमा खुसी हुनुपर्ने पनि यो हाम्रो यो के भन्छ हजुरको पद के हो खास?
अहिलेको पद भन्नाले ईश्वर विश्वविद्यालयको प्रशिक्षार्थी विद्यार्थी हो, प्रशिक्षक प्रशिक्षार्थी विद्यार्थी ईश्वर विश्वविद्यालय दिनदिनै पढ्ने गरेको
ईश्वरी विश्वविद्यालयको प्रशिक्षार्थी रमेश केसी सरले एकदम राम्रो भयो। यहाँ मलाई उहाँको कुरा सुन्दाखेरि जस्तो हाम्रो फिल्ड त्यही त हो, यो मान्छेलाई एउटै फिल्डबाट हामीले हेऱ्यौँ भनेपछि यो पोस्ट मोडर्निजम थ्योरीको एउटा चाहिँ कन्सेप्ट के हुन्छ भन्दाखेरि मलाई मान्छेले मेरै रूपमा हेर्छ, यो इन्सपेक्टर हो, पुलिसको इन्सपेक्टर हो भन्ने तरिकाले बुझ्यो भने ए यो ठुलै हो कि भन्ने भयो। तर यसरी यो योगा र ध्यानको अथवा चाहिँ आत्माको रूपबाट बुझ्दाखेरि त म होइन नि त खास, मभन्दा त होइन ठुलो खास। त्यो भएर यो मान्छेलाई एउटै तरिकाले बुझ्न हुँदैन, एउटै तरिकाले हेर्न हुँदैन। कोही यहाँ ठुलो मान्छे होला तर उसको चाहिँ आत्माको दृष्टिकोणले, उसको ज्ञानको दृष्टिकोणले ऊ चाहिँ ठुलो हुन सक्छ, तर फरक पार्टबाट। यो पोस्ट मोडर्निजम थ्योरीमा हामीले कुनै पनि कुरालाई हामीले एउटै रूपमा बुझ्यौँ भनेपछि त्यो मान्छे फेल हुन्छ है। यसको फिल भनेको इन्सपेक्टर मात्रै होइन है, अथवा यो जवान मात्रै होइन है, योसँग यो पनि ज्ञान छ है। राजनीतिक रूपमा यसलाई हेरौँ कतिको ज्ञान छ यसलाई, सामाजिक रूपमा कतिको ज्ञान छ, लैङ्गिक रूपमा कतिको चेतनशील छ र आध्यात्मिक रूपमा कति माथि छ। भले हामी पदमा हुँदासम्म त मै ठुलो भनौँला, तर पदबाट बाहिर गएपछि म ठुलो नहुन सक्छु। यहीँ यो आध्यात्मिक ज्ञानमा आफूलाई चिन्ने कुरामा मभन्दा पनि अघि हाम्रो रमेश केसी साहब देख्नुभयो, मलाई धेरै धन्यवाद दिन चाहन्छु। यो चाहिँ यो ठुलो देखियो उहाँको चाहिँ पर्सनल सुन्दाखेरि शान्त हुने खालको रहेछ, एकदम मलाई खुसी लाग्यो। र यो कुरा हामीले हाम्रो आत्मालाई, हाम्रो जीवनलाई, हाम्रो पेसालाई, हाम्रो परिवारलाई राम्रो बनाऊ भन्ने सन्देश, त्योभन्दा पहिले हामी को हौँ भन्ने चिनौँ भन्ने सन्देशका साथ आजको जुन महत्त्वपूर्ण क्लास मेरो केही समय छुट्यो, त्यसमा म फेरि कुनै दिन एड गरौँला, किन अगाडिको पाठ सबै छुटिसकेको छ। म त्यो उसमा मात्रै आएछु, त्यो के अरे कसमा
मिलाएको के अरे मन बुद्धि संस्कार।
मन रूपी संस्कार गाडी पेसेन्जरको
ओ मन बुद्धि र संस्कारमा आएछु, त्योभन्दा अगाडिको कुरा छुटेछ, त्यसमा पनि म त्यो कुनै दिन त्यो फुलफिल गरौँला। यति भन्दै तपाईँलाई जुन आज क्लास र तपाईँको जुन सहयोगी विद्यार्थी, उहाँ पनि विद्यार्थी हो के हो?
विद्यार्थी 6 महिनाको विद्यार्थी आज।
उहाँ उहाँ विद्यार्थी, उहाँ गुरु नै हुनु सायद।
ए सहायक गुरु घनश्याम पाण्डेजीलाई पनि धेरै धन्यवाद।
उहाँ सेकेन्ड।
र हाम्रो यो कार्यक्रमको सम्पूर्ण म्यानेज गरिदिनु भएकोमा हाम्रो सेना नायक सरलाई एकदम धेरै धन्यवाद। र तपाईँहरूको जुन यो मैले लिएको अ क्लासभन्दा राम्रो देखेँ, म लिसन केयरफुल, त्यो मतलब त्यो अटेन्सन के, र म त नुहाएर आएको थिएँ, जाडो पनि भएन मलाई। यो के ऊर्जा हुन्छ, यसरी प्राप्त हुन्छ?
ऊर्जा हुन्छ।
ए त्यही त, यो जाडो पनि नहुने खालको यो मनदेखि नै ऊर्जा प्राप्त हुँदो रहेछ। तपाईँलाई पनि धेरै धन्यवाद यो सबै सहभागिताको लागि। र अन्तिममा गुरुलाई धेरै धेरै आभार प्रकट गर्दै म यो कार्यक्रम यही समापन भएको घोषणा गर्न चाहन्छु। धन्यवाद, जय नेपाल।